आज मसँग छ ट्रायम्फको स्पिड 400 र यो भिडियोमा चाहिँ हामी जान्नेछौँ किन यो बाइक यति धेरै हाइपमा छ त, किन यो बाइक मलाई चाहिँ यस्तो धेरै मनपर्छ, किन यो ब्रान्ड यस्तो खतरा छ भनेर।
Stand up guy on 10 toes. Big body pull up in a Range Rover. I can change the whole game when I say so. I pull up, shut it down, yeah, they know.
Video सुरु गर्नुभन्दा अगाडि let's talk about the brand. यो चाहिँ ट्रम्प होइन है, यो चाहिँ ट्रायम्फ हो। सो धेरै हामी नेपालीहरूले चाहिँ फर्स्टमा यो लोगो देख्ने बित्तिकै ट्रम्प बाइक कुन बाइक हो, यो नयाँ बाइक आएछ भन्नुहुन्छ। This is not Trump, यो चाहिँ ट्रायम्फ हो है। ट्रायम्फ जस्ता बाइकहरू, हार्ली डेभिडसन जस्ता बाइकहरू, त्यसको चाहिँ हायर सेगमेन्ट अफ बाइकहरू मात्र छ, जसले गर्दाखेरि अलिकति एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली मार्केटलाई सुटेबल नहोला कि भनेर मेबी यो अलिकति ढिला आएको हुनसक्छ। तर स्मलर सिसीमा जानको लागि चाहिँ ट्रायम्फले बजाजसँग कोलाबरेट गर्यो। ब्याक इन 2016 चाहिँ बजाजसँग कोलाबरेट गरिसकेको थियो, तर यिनीहरूले बाइक प्रड्युस गर्नलाई चाहिँ अलिकति समय लगायो। राम्रोसँग आरएनडीहरू गरेर चाहिँ ट्रायम्फले स्पिड 400 र स्क्राम्बलर 400 भनेर दुईवटा स्मल सिसीको बाइकहरू लन्च गरेको छ, जुन चाहिँ नेपालमा पनि आइसकेको छ। स्पिड 400लाई फर्स्ट लुकमा हेर्दाखेरि चाहिँ this bike looks so beautiful कि त्यो बोनेभिलको फिल आउने, अब स्ट्रिट 900 जतिको जस्तो खालको फिल आउने, ट्रायम्फको जुन एउटा जुन अस्थेटिक छ नि, जुन त्यो डिजाइनमा अस्थेटिक फिल हुनु पनि त्यो चाहिँ एकदमै धेरै मेन्टेन गरेर राखेको जस्तो लाग्छ मलाई यो बाइकमा होइन। प्रपर रेट्रो बाइक जस्तो देख्छ तपाईँलाई, पुरानो जमानाको क्लासिक बाइकहरू हुन्छ त्यस्तै टाइपको देख्छ तपाईँहरूलाई होइन। बजाजसँग कोलाबरेट भइसकेपछि पक्कै पनि केही कस्ट कटिङहरू गरेको छ होला, त्यस्तो क्वालिटीमा कम्प्रोमाइज गरेको छ होला जस्तो लाग्छ तपाईँहरूलाई भने ट्रायम्फले चाहिँ सानो सानो डिटेल्सहरूमा पनि यसमा ध्यान दिएको छ। फर इक्जाम्पल फुटपेक्सहरूमा ट्रायम्फको ब्याजिङदेखि लिएर होइन, यसको त्यो पेन्टको क्वालिटी हुन्छ नि, त्यो हेर्दैखेरि फिल गरेर थाहा हुन्छ कि तपाईँले कस्तो राम्रो पेन्टको क्वालिटी युज गरेको छ भनेर होइन। अनि यो अलिकति क्लासिकवाला फिल दिनको लागि तपाईँले इन्जिनमा फिन्सहरू पनि पाउनुहुन्छ। अब हुन त इन्जिन is liquid कुल होइन, त्यही पनि तपाईँले यस्तो फिन्सहरू पाउनुहुन्छ। यस डिजाइनमा चाहिँ प्रपरली राम्रै काम गरेको छ। फर्स्टमा हेर्ने बित्तिकै I'm in love with the design. जो मान्छे चाहिँ अलिकति 6 फिटभन्दा माथि हुनुहुन्छ त्यसको लागि चाहिँ अलिकति बाइक सानो हो कि जस्तो फिल हुनसक्छ, because अब म चाहिँ 5'8" 5'7" जति छु होइन, म यसमा बस्दाखेरि त ठिकै छ, बाइक ठिकै देख्छ, तर तपाईँ यदि 6 फिट जतिको हाइटको हुनुहुन्छ भने चाहिँ बाइक अलिकति सानो देख्न सक्छ होइन। स्क्राम्बलरलेसमा चाहिँ तपाईँहरूले डिफ्रेन्स पनि त्यति नै पाउनुहुन्छ कि, जस्तै अब यसमा सिट हाइट चाहिँ जम्मा 790 mm छ, त्यसमा 835 mm छ होइन। ग्राउन्ड क्लियरेन्स त्यसमा बढी छ, त्यो बाइक चाहिँ अलिकति ठुलो फिल हुन्छ लङ्गर सस्पेन्सन ट्राभलहरूले गर्दाखेरि, त्यो चाहिँ अलिकति अफरोड ओरिएन्टेड छ भनेर भन्दा हुन्छ। यो चाहिँ प्रपरली स्ट्रिट फोकस जस्तो लाग्छ मलाई। ट्याङ्कमा तपाईँहरूले ठुलो ट्रायम्फको दामी लोगो पाउनुहुन्छ होइन। कलर अप्सनको लागि चाहिँ तपाईँहरूले तिनवटा कलर अप्सन पाउनुहुन्छ, तर कलर चाहिँ तपाईँको ट्याङ्कको यति पार्ट आधी पार्टमा मात्रै डिफ्रेन्ट हुन्छ होइन, अरू सबै लगभग सेम नै हुन्छ। रेड, ब्लू र ब्ल्याक गरेर तिनवटा कलर अप्सन तपाईँहरूले पाउनुहुन्छ यसमा। मलाई चाहिँ पर्सनली रेडै मनपर्छ है। Let's talk about this incredible engine है त। बजाजसँग कोलाबरेट भएको छ होइन, कोहीले सोचिराख्नु भएको होला डोमिनारको इन्जिन राखेको हो कि होइन, कि त अब नयाँ आएको बजाजको NS 400को इन्जिन राखेको हो कि भनेर सोचिराख्नु भएको होला, या भनौँ अब नेपालमा केटिएमसँग पनि कोलाबरेट हुने भएको भएर केटिएमको 390को इन्जिन हो कि भनेर सोचिराख्नु भएको होला। But no, this is a particularly new engine होइन, यो ट्रायम्फकै खतरा इन्जिन हो, यो टिआर सिरिजको इन्जिन भन्छ यसलाई होइन। This engine is 398 cc liquid cool 4 valve DOHC सेटअपमा भएको इन्जिन हो, जुन चाहिँ is particularly famous for its reliability होइन। इन्टरनेसनल मार्केटमा या भनौँ इन्डियामै तपाईँहरूको यसको जुन सर्भिस इन्टरभल हुन्छ नि, सर्भिसिङ गर्ने त्यो पिरियड अफ टाइम हुन्छ, त्यो चाहिँ 15,000 किलोमिटर्स भनेको छ है। मलाई लागिरहेको छ 15,000 किलोमिटर्स नेपालमा चाहिँ हुँदैन होला, अलिकति घटेरै आउँछ होला, सायद 10-12 हजार किलोमिटरको अन्डरमा आउँछ होला। तर त्यो भनेको पनि बिग डिल हो नि त, तपाईँहरूले बिग बाइक्सहरूमा पनि त्यति धेरै किलोमिटर्सहरू पाउनुहुन्न होइन। यो इन्जिनमा चाहिँ तपाईँको मोबिलको क्यापेसिटी 2.2 लिटर्सको हुन्छ भने त्यसमा चाहिँ फुल सिन्थेटिक नै लाग्छ। यसलाई चाहिँ तपाईँहरूले फुल्ली मोबिललाई रिप्लेस गर्ने भन्दा पनि मोबिललाई चाहिँ रिफिल गर्नुपर्ने रहेछ कि। सर्भिसिङको लागि चाहिँ I think अब काठमाडौँमा त अब सर्भिस सेन्टर ट्रायम्फको भइहाल्यो, अब कतै बाहिर गइराख्नु भएको छ त्यहाँ गएर तपाईँको बाइक केही भयो भने चाहिँ I think बजाजसँग कोलाबरेट गरेर तपाईँहरूले त्यहाँ सर्भिसिङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यो इन्जिन चाहिँ it's liquid cool engine होइन, त्यसको लागि तपाईँहरूले म्यासिभ भर्टिकल माउन्टेड रेडिएटर पाउनुहुन्छ अगाडि होइन। तर यो चाहिँ जुन फिन्स राखेको छ इन्जिनमा, यसले चाहिँ कहाँ कहाँ एयर कुल टाइपको फिल पनि हुन्छ। यो it's just for the रेट्रोवाला भाइब्सको लागि मात्र हो। एक्जस्ट सिस्टम चाहिँ तपाईँहरूले स्पिडमा सिङ्गल पाउनुहुन्छ भने स्क्राम्बलर लिनु छ भने चाहिँ डुअल एक्जस्ट पाउनुहुन्छ। एकचोटि यसको एक्जस्ट नोट पनि अहिले सुनिहालौँ कस्तो सुन्दर रहेछ यो। अपसाइड डाउन फोक दिएको छ, त्यो पनि गोल्डन फिनिसमा दिएको छ। It looks so premium अनि अलिकति बल्की देख्दो रहेछ कि यो अपसाइड डाउन भएपछि, यो गोल्डनमा भएपछि अलिकति बिग बाइक हो कि जस्तो देख्दो रहेछ होइन। हाई स्पिडमा या कोर्नर्सहरूमा लिन गर्नको लागि चाहिँ यसमा एकदम सजिलो हुन्छ। अगाडि तपाईँले 110 सेक्सनको टायर पाउनुहुन्छ भने पछाडि चाहिँ 150 सेक्सनको टायर छ। स्क्राम्बलरमा चाहिँ तपाईँले अगाडि 19 इन्चको ड्युअल पर्पज टायर पाउनुहुन्छ भने पछाडि चाहिँ 17 इन्चकै पाउनुहुन्छ। मिरर लुक्स रेट्रो, त्यो गोलो फिनिसमा भएको भएर, साइड माउन्टेड भएको भएर चाहिँ तपाईँहरूले पछाडि हेर्नलाई अलिकति अफसेट हो कि अलिकति गाह्रो भएको कि जस्तो लाग्न सक्छ होला। अब ट्राफिकको बेलामा चाहिँ अलिकति तपाईँहरूलाई झन्झट पर्न सक्छ, किनकि अरू बाइकहरूमा चाहिँ मोडिफाई गरेर राख्छ नि त। सो उनीहरूले चाहिँ अब मोडिफाई गरेर कि भनेर सोच्न सक्नुहुन्छ। अलिकति राम्रोसँग एक्सप्लेन गर्नुभयो भने चाहिँ उहाँहरूले बुझिहाल्नुहुन्छ। रेट्रो फिलको लागि चाहिँ अगाडि लाइट पनि तपाईँहरूले गोलो पाउनुहुन्छ होइन, तर यो चाहिँ अलिकति एलइडी भएको भएर चाहिँ हुन्छ नि त्यो फिल चाहिँ अलिकति मिस भयो। तर एलइडी भएको भएर तपाईँहरूलाई रातिको भिजिबिलिटीमा केही प्रब्लम चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। अब एक्सट्रिमली पावर हुन्छ यसमा, लगभग 40 PS of power generate गरिरहेको छ यो बाइकले। त्यो पावरलाई स्टप गर्नको लागि चाहिँ we have dual disc brake with dual channel ABS होइन। अगाडि तपाईँहरूले दामी बाइब्रीको डिस्क प्याड पाउनुहुन्छ भने पछाडि पनि बाइब्रीकै डिस्क प्याड पाउनुहुन्छ। तर यसमा चाहिँ तपाईँहरूले सिन्टर्ड ब्रेक प्याड पाउनुहुन्छ भने स्क्राम्बलरमा चाहिँ तपाईँहरूले अर्ग्यानिक ब्रेक प्याड पाउनुहुन्छ। अर्ग्यानिक भन्दा चाहिँ सिन्टर्डको बाइट एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ब्रेकिङमा अलिकति मैले मिस गरेको भनेको चाहिँ एबिएसलाई अफ चाहिँ गर्न मिल्दैन। सो ड्युअल च्यानल एबिएस त अब तपाईँले एज अ स्ट्यान्डर्ड नै पाइरहनु भएको छ। अब कहिलेकाहीँ अफ रोडमा गएर यस्तो स्याडलिङहरू गर्नको लागि या तपाईँहरूले अब काउन्टर ब्यालेन्सहरू गर्नको लागि चाहिँ पछाडिको एबिएस अफ गरेर मजाले स्लाइड गरेर हिँड्नको लागि चाहिँ अलिकति पोसिबल छैन यो होइन। अब इलेक्ट्रोनिकली चाहिँ अफ गर्न मिल्दैन, भित्र तपाईँले फिजिकल तार सार निकालेर चाहिँ अफ गर्न मिल्छ होला जस्तो लाग्छ मलाई। ट्र्याक्सन कन्ट्रोल चाहिँ अफ गर्न मिल्छ यसमा, राइड बाई वायर थ्रोटल पाउनु भएको भएर चाहिँ यसमा ट्र्याक्सन कन्ट्रोलको अप्सन पनि छ। अब एकदम धेरै पावर छ नि त, अब चिप्लो बाटोहरूमा बढायो भने गइहाल्छ, चिप्लिहाल्छ पछाडिको चक्का। मैले स्क्राम्बलर पनि कुदाइसकेको भएर यसको जुन सिट छ नि होइन, यसमा चाहिँ तपाईँले सिङ्गल सिट पाउनुहुन्छ, स्क्राम्बलरमा डुअल सिट छ। अनि यसको कुसन चाहिँ स्क्राम्बलर भन्दा मलाई यसमा राम्रो लाग्यो। त लङ राइड जाँदाखेरि पनि त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन होला। प्लस यसको ह्यान्डल बार चाहिँ तपाईँहरूले स्क्राम्बलरमा चाहिँ अलिकति वाइड पाउनुहुन्छ भने यसमा त्यस्तो वाइड चाहिँ छैन समात्ने ह्यान्डल बार, तर यो मिररले गर्दाखेरि चाहिँ अलिकति वाइड हो कि हो कि जस्तो चाहिँ फिल चाहिँ हुन्छ होइन। अब ओभरअल बस्दाखेरि चाहिँ कम्फोर्टेबल नै फिल हुन्छ तपाईँहरूलाई। यसको ट्याङ्कको क्यापेसिटी चाहिँ 13 लिटर्सको ट्याङ्क छ। मैले 177 किलोमिटर कुदाएको रहेछ होइन, अनि खासै पेट्रोल घटेको जस्तो फिल चाहिँ भएको छैन मलाई। अब एभरेजमा माइलेज क्यालकुलेट गर्नु छ भने 20देखि 25 किलोमिटर चाहिँ पाउन सक्नुहुन्छ। म्याक्सिमम् अब हाइवेमा जानुभयो भने चाहिँ अलिकति बढी पाउनुहुन्छ होला, because यसमा चाहिँ तपाईँहरूले 6 स्पिड गियर बक्स पाउनुहुन्छ कि। सो त्यही भएर अब आनन्दले क्रुज गर्दै 70-80को स्पिडमा धेरै पेट्रोल खाने पनि हुँदैन होला जस्तो लाग्छ मलाई। तर एकदम एग्रेसिभ कुदाउनु छ भने फेरि घटेर 15सम्म पनि पुग्न सक्छ है। सस्पेन्सनको सेटअप कुरा गर्नु छ भने चाहिँ स्क्राम्बलर 400 भन्दा चाहिँ यसमा अलिकति कम छ सस्पेन्सन ट्राभल होइन, तर सस्पेन्सन चाहिँ हल्का अफसेट दिएको छ कि पछाडिको मोनोसक चाहिँ अलिकति लेफ्ट साइडमा दिएको छ र चेन चाहिँ तपाईँहरूले यसमा राइट साइडमा पाउनुहुन्छ चेनको स्पकेट। त्यसले गर्दाखेरि अलिकति वेट ब्यालेन्सहरू पनि राम्रो हुन्छ। कर्भ वेट चाहिँ यसको 176 केजी छ, जसले गर्दाखेरि अब त्यस्तो धेरै भारी चाहिँ नफिल होला जस्तो लाग्छ मलाई झरेपछि। जस्तो एकचोटिलाई झारेर हेरौँ अनि यसो उठाएर हेरौँ। जिम सिम गर्नुहुन्न भने पनि तपाईँले यसलाई उठाउन सक्नुहुन्छ। कुदाउँदाखेरि पनि तपाईँहरूले 150 200 सिसीको बाइक चलाए जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यस्तो फिल भयो। अब मेबी यसको बनावटले पनि होला जस्तो लाग्छ मलाई। अब एरोडाइनामिक्स वाइज त्यस्तो धेरै एरोडाइनामिक फ्रेन्डली चाहिँ छैन। वेट डिस्ट्रिब्युसन चाहिँ एकदमै राम्रो छ, पावर टु वेट रेसियो एकदमै फ्यान्टास्टिक छ।
लिङ्कर छ होइन ट्र्याक्सन कन्ट्रोलको, त्यो चाहिँ कतिखेर अन हुँदो रहेछ भन्दा जस्तै अब मेरो कुनै केसमा यदि ट्र्याक्सन लुज भइरहेछ, अब यो कुदाउने बेलामा मैले यसरी ट्र्याक्सन लुज गरेँ भने ट्र्याक्सन कन्ट्रोल अन भएको छ भनेर चाहिँ यहाँबाट देखाउँदो रहेछ क्या। Really nice. मलाई यसको अफरोड पर्फर्मेन्स पनि राम्रै लागिरहेछ क्या। सस्पेन्सन एक्चुली रियली गुड भन्दा नि हुन्छ। त्यो हुन्छ नि, मलाई कोही कोही मान्छेहरूले चाहिँ यसलाई हन्टरसँग रोनिनहरूसँग कम्पेयर गरिरहनु भएको छ। I don't think this can be compared with those bikes. यो चाहिँ अलिकति एक स्टेप माथि हो जस्तो लाग्छ कि उनीहरूभन्दा। अब हुन त प्राइस पनि एक स्टेप माथि नै छ, तर पनि थ्रोटलको रेस्पोन्स चाहिँ एकदमै राम्रो रहेछ। मेबी राइड बाई वायर भएर नि होला होइन। र टोर्क पनि एकदमै हाई छ यसमा, लगभग 37.5 at 6500 आरपिएममा प्रड्युस गरिरहेको छ यसले भने। यो बाइकको मलाई बेस्ट कुरा भनेकै इन्जिनको पर्फर्मेन्स लागिरहेछ। ओहो हो हो हो, यस्तो पोल्युसनहरू कन्ट्रोल गर्नको लागि चाहिँ this bike has a E20 fuel compliant. तर अब नेपालमा E20 फ्युलै पाउँदैन जस्तो लाग्छ मलाई है। यसको पावर चाहिँ वाइल्डै फिल हुन्छ तपाईँहरूलाई होइन, एकदमै रेस्पोन्सिभ फिल हुन्छ र लो एन्डमै धेरै पावर फिल हुन्छ कि। अलिकति रिसर्च गरेर जाँदाखेरि चाहिँ यसको ग्राफमा चाहिँ के छ भन्दाखेरि 80% अफ the torque चाहिँ 3000 आरपिएममै फिल हुँदो रहेछ कि। जस्तै मैले 3 गियरमा छु अनि उकालो छ होइन, अब म कति 2000 2500 आरपिएममा छु, मैले 3000 आरपिएमतिर लगेँ, मजाले तानिरहेको छ कि। अब तपाईँहरूलाई यो चाहिँ अफ रोडहरूमा हिँड्दाखेरि या उकालोहरूमा धेरै हिँड्नु छ भने अलिकति उकालो पुग्ने बित्तिकै एक गियरमा झारिहाल्नुपर्छ नि त अरू बाइकहरूमा, त्यो चाहिँ यसमा हुँदैन। लो एन्डको पावर चाहिँ वाइल्डै छ कि। यो चाहिँ मैले भर्खर डाउन सिफ्ट गरेँ हो। जस्तै अब मैले 2 गियरमा राखेँ अनि 1 गियरमा एग्रेसिभ डाउन सिफ्ट गर्दाखेरि पनि त्यो बाइक एकदमै हल्ला जस्तो या गाह्रो भए जस्तो, बाइकको चक्का चिप्ले जस्तो भएको छैन कि। That's because of slipper clutch. Braking गर्दाखेरि चाहिँ अलिक प्रोफेसनल राइडर्सहरूले चाहिँ अगाडिको ब्रेक बढी लाउँछन् भने पछाडिको ब्रेक चाहिँ अलिक कमै लाउँछन्।
तर तपाईँहरूलाई म्याक्सिमम् ब्रेकिङ चाहिएको छ कुनै बाइकबाट भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अगाडिको ब्रेक लायो, पछाडिको ब्रेक पनि थोरै लायो र इन्जिन ब्रेकिङ युज गरेँ। इन्जिन ब्रेकिङ भनेको चाहिँ तपाईँ अब यदि कुदिराख्नु भएको छ भने गियर डाउन सिफ्ट गरेर अनि क्लच छोड्ने, त्यो भनेको चाहिँ इन्जिन ब्रेकिङ होइन। इन्जिनले पनि तपाईँहरूको टायरलाई रोकिरहेको हुन्छ त्यसले गर्दा चाहिँ। अनि स्लिपर क्लच भइसकेपछि तपाईँहरूले aggressive down shift, aggressive engine braking गर्दाखेरि पनि एकदम प्रेसर पर्छ नि त। इन्जिन ब्रेकिङ गर्दाखेरि त स्पकेटमा धेरै प्रेसर पर्छ। सो त्यो प्रेसर नपरोस् भनेर चाहिँ स्लिपर क्लच हालेको हुन्छ क्या। अनि यसमा चाहिँ असिस्ट पनि भएको भएर चाहिँ मैले एउटा औँलाले पनि यसलाई पुल गर्न सकिरहेको छु मजाले, खासै गाह्रो पनि हुँदैन रहेछ। टु गियरमा मैले तानेँ, रोक्नु पऱ्यो भने मलाई एक गियरमै झ्याप्प इन्जिन ब्रेकिङ गरेँ, एक गियरमा लग्यो अनि रोक्न मिल्दो रहेछ क्या। यसमा भाइब्रेसन चाहिँ एकदमै कम छ होइन। हाई एन्डमा चाहिँ अलिकति भाइब्रेसन फिल हुन्छ, अब त्यो चाहिँ नर्मलै जस्तो लाग्छ मलाई। तर 400 सिसी या जुन नर्मल 350 सिसीमा नि भइरहन्छ नि भाइब्रेसन, त्योभन्दा नि कम छ कि। मैले ह्यान्ड ग्लोभ्स लगाएको छैन, अब I recommend you to wear hand gloves, तर ग्लोभ्स नलाए तापनि यसमा त्यस्तो धेरै मलाई त्यो भाइब्रेसन फिल भएको जस्तो लाग्दैन कि। कुदाउँदाखेरि it feels like a 150 सिसीको bike कुदाइरहेको हो कि जस्तो फिल हुँदो रहेछ कि। वेटले गर्दाखेरि होला, पावरले गर्दाखेरि होला होइन, यसको अर्गोनोमिक्सले गर्दाखेरि होला। 6500 to 7000 आरपिएमसम्म चाहिँ खासै भाइब्रेसन छैन, तर त्यसपछि चाहिँ तपाईँले ह्यान्डमा र यो फुट ब्रेकमा चाहिँ अलिअलि भाइब्रेसन फिल गर्न सक्नुहुन्छ आफ्टर 7000 आरपिएम। 6 गियरमा हिँड्नुहुन्छ भने लगभग 120को स्पिडभन्दा माथि गएपछि बल्ल भाइब्रेसन फिल हुन्छ तपाईँहरूलाई। साइड मिररको भिजिबिलिटी चाहिँ मलाई ठिकै ठिकै मात्र लाग्यो होइन, अब अलिक बानी नबसेर नि होला, यो अलिकति अफसेट जस्तो देख्छु कि, कहाँ हो कहाँ जस्तो देख्छु कि। अब मिलाएर कुदाउने बानी छ भने चाहिँ this looks really premium हुन्छ नि, एउटा त्यो रेट्रो बाइक्स कुदाइरहेको जस्तो फिल हुँदो रहेछ कि यो मिररले गर्दा पनि। तर अब सुरु सुरुमा बानी बसाउनु चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। इमोबिलाइजरको के पाउनुहुन्छ? इमोबिलाइजर भनेको चाहिँ जस्तै यो बाइकमा तपाईँहरूले पाउनु भनेको दुईवटा की हो होइन, स्ट्यान्डर्ड दुईवटा की पाउनुहुन्छ। यदि अरू कसैले चोरले आएर यस्तै सेम डुप्लिकेट की बनाउन खोज्यो भने पनि उसको त्यो की यसमा लाग्दैन, कारण यसमा चाहिँ चिप हुन्छ कि, यो कीमा पनि चिप हुन्छ। अरू कुनै डुप्लिकेट चाबी यसमा राखेर यसमा धेरैचोटि अन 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 गर्न खोज्यो भने चाहिँ बाइकै पुरै लक भइदिन्छ कि, चाहेर पनि अरूले चोर्न सक्दैन। बाइक चोर्नको लागि चाहिँ चाबी पनि चोर्नु पर्ने हुन्छ होइन। फिल्ड अफ भ्यू हेर्नुहुन्छ भने बाइक चढ्ने बित्तिकै तपाईँलाई एउटा हुन्छ नि अलिकति दामी नै रेट्रो बाइकमा चढे जस्तो फिल हुँदो रहेछ, अलिक दामी रेट्रो बाइकमा चढाए जस्तो फिल हुँदो रहेछ हुन्छ नि। अब यो क्लस्टरहरूको फिलले गर्दा पनि होला, अनि प्लस यो ट्रायम्फको ब्याचिङले गर्दा हो कि मेन त स्विचले पनि थाहा हुन्छ कि बाइक कतिको प्रिमियम छ भनेर। अनि यसमा सानो सानो डिटेल्सहरू पनि एकदमै राम्रोसँग मेन्सन गरेर आएको भएर चाहिँ तपाईँहरूलाई हुन्छ नि वाउ बाइक नै चलाइरहेको जस्तो फिल हुँदो रहेछ कि। वेल अब ब्रेकको बाइकको कुरा गर्नु छ भने dual channel ABS was really nice है, कस्तो मजाले उड्ने के, पुरै स्मुथली के, लास्ट मजा आउँदो रहेछ यार। त्यहाँदेखि गियर चलाउन अलिकति झ्याउ लाग्छ भने तपाईँहरू अफमा हुनुहुन्छ भने पनि 3 गियरबाट धरी उठाउन सक्नुहुन्छ कि यो बाइकलाई। लो एन्ड पावर धेरै भएको भए जस्तै अब 3 गियरमा छु म, अब मलाई झ्याउ लागिरहेको छ त्यो झार्न भने 3 गियरमा पनि मजाले उठाउन सकिन्छ कि। एकदमै अफोर्डेबल सेगमेन्टमा यस्तो पावरफुल बाइक आइरहेको छ नि त। तर विली गर्दाखेरि you need to make sure कि तपाईँहरूको राइट खुट्टा चाहिँ एकदमै राम्रो ठाउँमा छ भनेर। यसको मलाई अर्को राम्रो लागेको फिचर भनेको चाहिँ यसमा टाइप सी केबलले चार्ज गर्न मिल्दो रहेछ होइन। जस्तै मैले आफ्नो फोनलाई कनेक्ट गरेको छु अहिले, अनि यो चाहिँ टाइप सीको पोर्ट छ क्या यसमा। सिटको लेन्थ चाहिँ यसमा हन्टर रोनिनहरूभन्दा अलिक लामै छ होइन, सो त्यही भएर चाहिँ अलिक कम्फोर्टेबल नै हुन्छ होला। जुन टाइपको यसको सिटिङ पोजिसन छ नि होइन, त्यो चाहिँ अब आनन्दले बस्नको लागि चाहिँ ठिक छ। अब उठेर अलिक चार्जिङहरू गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति गाह्रो छ यसमा, किनकि यो ह्यान्डल बार्सहरू अलिकति रेज भएको हुनुपर्छ, फुटब्याकहरू थोरै अलिक मिलेको हुनुपर्छ। त्यो चार्जिङहरू गर्नको लागि त स्क्राम्बलर नै ठिक छ। कहिलेकाहीँ अब अलिकति उठ्नु पऱ्यो भने ठिकै हुन्छ, तर त्यो उठेरै कुदाउनको लागि चाहिँ अलिक यसमा गाह्रै छ। यो टाइप सीको चार्ज चाहिँ तपाईँहरूले बाइक स्टार्ट भइसकेपछि मात्रै हुँदो रहेछ होइन, अनि फास्ट चार्ज नै हुँदो रहेछ कि। सो अघि हाम्रो फोन स्विच अफ थियो, हामी अघि भैँसेपाटीमा थियौँ होइन, अनि फोन स्विच अफ हुँदाखेरि हामीले हालेको थियौँ चार्ज, अनि त्यसपछि हामी अहिले दरबारमार्ग पुग्दाखेरि चाहिँ अहिले 21% भइसकेको छ कि। सो एकदम फास्ट चार्ज भएको रहेछ यसमा। फोन या अदर एक्सेसरिजहरू अब गोप्रो चार्ज गर्नु पऱ्यो भने मैले झ्याप्प हालेर चार्ज गर्न पाएँ नि त। कर्नर्समा कस्तो रहेछ हेर है त, मजाले लिनु हुँदो रहेछ।
सो यो डिआरएलको लाइट भयो यो, अनि लो बिममा चाहिँ अफ गरेर तपाईँहरूले यति पाइरहनु भएको छैन, यो चाहिँ नो लाइट जस्तै भयो। अब एकचोटि लाइट बाली हेरौँ है त। सो यो चाहिँ लो बिम भयो अनि यो चाहिँ हाई बिम भयो।
Low beam, high beam, low beam, high beam. अब म कहिलेकाहीँ अफरोड पनि जान्छु, सो मैले स्पिड नलिएर स्क्राम्बलरै किन्नुपर्छ भनेर सोच्दै हुनुहुन्छ भने त्यस्तो इम्पोर्टेन्ट पनि छैन, स्क्राम्बलरै किन्नुपर्छ भन्ने पनि छैन। ग्राउन्ड क्लियरेन्स इनफ तपाईँहरूलाई पुगिहाल्छ होइन, लगभग 170 mm ground clearance यसमा। र अलिकति एक्सट्रिम गर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँले टायर फेरिदिनु भयो भने पनि यसमा इनफ पुग्छ जस्तो लाग्छ मलाई। अब there are some things जुन चाहिँ मलाई यो बाइकमा भइदिए हुन्थ्यो जस्तो लागिरहेछ। फर्स्ट कुरा चाहिँ यसको अब स्पिड भए तापनि यसमा चाहिँ पछाडिको एबिएसलाई अफ गर्न मिल्ने अप्सन भए हुन्थ्यो। अर्को भनेको चाहिँ अब स्लिपर क्लच छ तर क्विक सिफ्टर छैन, सो अलिकति एग्रेसिभली हिँडिराख्नु भएको छ भने चाहिँ क्विक सिफ्टर पनि अलिकति भइदिए हुन्थ्यो या जस्तो हुन्छ होइन कहिलेकाहीँ। राइड बाई वायर छ तर तपाईँहरूले चाहिँ अब क्रुज कन्ट्रोल पाउनुहुन्न यसमा। अब राइड बाई वायर भइसकेपछि क्रुज कन्ट्रोल हाल्न खासै गाह्रो चाहिँ हुँदैन, तर यसमा क्रुज कन्ट्रोल चाहिँ छैन। तर कन्सिडरिङ अल the facts होइन, अब जुन प्राइसमा यो लन्च भएको छ ट्रायम्फ तपाईँहरूले 6,39,900मा अहिले पाइरहनु भएको छ, that's a very big deal जस्तो लाग्छ मलाई चाहिँ। लास्टमा भनिहाल्छु, यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ पनि छ है, यदि तपाईँको साइड स्ट्यान्ड अन छ भने चाहिँ बाइक स्टार्ट हुँदैन। र स्टार्ट गर्दाखेरि चाहिँ यसमा वान ट्याप पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, यसमा चाहिँ थिचिराख्नुपर्छ। जस कुदाउँदाखेरि चाहिँ हुन्छ नि त्यो ट्रायम्फवाला फिल चाहिँ छ यार, लास्टै लास्टै दामी छ।
120सम्म त इजिली पुग्ने रहेछ क्या यसमा।